आफ्नो जन्म पश्चात धेरै ठाउँ चहारे, प्रत्येक ठाउँले केही न केही सिकाए, तर आजको दिनसम्म देहरादुनमा जति उपलब्धिमूलक सिकाइ कतै पनि भएन। कति आफ्नो लाग्छ देहरादुन। नेपालीहरूको जमातले यस्तो लाग्छ म नेपालमै छु। साथीहरू गएका थियौँ अफिसको एक्सपोजर भिजिट अर्थात् अध्ययन भ्रमणमा। देहरादुन हरिद्वारको सहर भनेर पनि चिनिन्छ, जहाँ गङ्गा आफ्नै गतिमा अविरल रूपमा बगिरहन्छन्। बर्खाको समयमा यिनले कति घरबासलाई आफ्नै पोल्टामा हालेर सदाको लागि लगिदिन्छन्। यसरी आफ्नै सुरमा बगिरहने गङ्गामा मानिसहरू आफ्ना कुकर्म पखाल्न केही डुबुल्की मार्ने गर्छन् र फेरि कुकर्मको नयाँ मार्गको स्वीकृति लिन्छन् अनि प्रत्येकपल्ट कुकर्मको मार्गको नयाँ सुरुवात हुन्छ। मेरा साथीहरूलाई रहर लाग्यो आफ्ना दुष्कर्महरू पखाल्न। सबै जाने तर्खरमा होटल प्लाजाबाट निस्किन थाले अनि मलाई भने, जाने होइन पाप पखाल्न? मैले भने, मेरा दुष्कर्महरू अनगिन्ती छन्, म गङ्गा मातालाई दुःख दिन चाहन्न, मेरा दुष्कर्महरू गङ्गा माताले पखाल्न सक्दिनन्। साथीहरूले भने, ओहो उहाँ त इसाई पो, अस्ति उहाँले हामीलाई गाडीमा भन्नुभएको होइन, येशूको रगतले मात्र उहाँको पाप पखाल्न सक्छ रे। सबै गललल हाँसे। तैपनि कागको बथानमा बखुल्ला आउन नचाहे जस्तै हरिद्वार जाने तर गङ्गा मातालाई दुःख नदिने शर्तमा तयार भए। सबैले एकै लयमा खिसाहटको हाँसोमा हुन्छ भनेर स्वीकृति जनाए। बाहिरी आवरणबाट मात्रै कति सुन्दर हरिद्वार, मानिस प्राय बाहिरी आवरणमै मोहित हुने गर्छ। साँझको चमकन्न वातावरणमा हरिद्वार मन्दिर दुलही झैँ सिँगारिएकी, मानिसहरू चाहिँ जन्ती झैँ सिँगारिएका, गङ्गा माता लज्जा मानेर सदा झैँ बगिरहेकी, मानिसहरू बिना लाज आफ्नो पाप पखाल्न गङ्गा माताको कोखमा डुबुल्की मारिरहेका। मेरा साथीहरू डुबुल्की मार्न तयार भए। म चाहिँ कागको बथानबाट बकुल्ला फुत्त निस्केर गए झैँ दुलही झैँ सिँगारिएकी हरिद्वार मन्दिरको परिक्रमामा निस्किए। पौषको चिसोमा साँझ आरतीको समय, चारैतिर बत्तीको झिलमिलाहट, धनाढ्य कारहरूको लर्को, प्रसादहरूको थुप्रो, खानेकुराका हजारौँ परिकारहरू, करोडौँ राशिका रुपियाँ, पैसा र सिक्काका भेटीहरू अनि भक्तालुहरूमा हरिद्वार दुलहीको अनुहारको दर्शनको मारामार। पौषको चिसोमा पुजारी बाले मन्त्रका लर्कोहरू लगाउँछन्। श्रद्धालु भक्तजनहरू जय जयकारतिर लाग्छन्। त्यति बेला मेरा आँखा गर्छन्। पौषको चिसोमा साँझ आरतीको समयमा थिरथिर कामिरहेका कलिला बालकहरूका हातहरूमा, धनाढ्य कारहरूको लर्कोको माझमा सहारा खोजिरहेका कलिला आँखाहरूमा, प्रसादहरूको थुप्रोको केही अंश पाउन लालायित कलिला भोका पेटहरूमा, खानेकुराको हजारौँ परिकारदेखि रसाएका कलिला ओठहरूमा अनि चढाइएका करोडौँ राशिका भेटीहरूबाट झुक्किएर र फालिएका चिल्लरहरू भेटाउनको लागि दौडिरहेका ती कलिला खाली खुट्टाहरूमा। केही समयपछि आरतीको समय सकिन्छ। त्यसपछि सुरु हुन्छ सहाराविहीन कलिलाहरूको जीवन पद्धति। एउटा कलिलाहरूको झुन्ड निस्कन्छ प्रसाद चोर्नलाई। पुजारी बाले बर्साउँछन् बेतबाट बनेका मसिना लौराहरूले कलिला हातहरूमा पटपटी। कलिला हातहरू पनि बानी परेका छन् बेतका लौरोको चोट सहनलाई। उनीहरू डराउँदैनन् किनकि पेट कति दिनदेखि भोका छन्। अर्को झुन्ड टुक्रिएर दौडन्छ मन्दिरको वरिपरि झुकिएर छरिएका चिल्लरहरू भेटाउनलाई। झुन्ड टुक्रिएको हुनाले युद्ध चल्छ चिल्लर प्राप्तिको। एक छेउबाट पुलिसले हेरिरहेका हुन्छन् तर पुलिसले रोक्दैनन्। यस्तो लाग्छ कि पुलिस दयालु छन्। चिल्लर प्राप्तिको क्रममा जसको शक्ति उसकै चिल्लर नारा चल्छ। जित्नेले चिल्लर खोसेको हुन्छ, हार्नेले भेट्टाएको चिल्लर गुमाएको हुन्छ। चिल्लर प्राप्तिले सिर्जना गरेको हुन्छ विजय आत्मसन्तुष्टि। त्यत्रो युद्ध गरेर प्राप्त गरेको चिल्लर एक निमेषमै खोसिदिन्छन् पुलिसले। अब विजयी भाव देखिन्छ पुलिसको अनुहारमा अनि म ठान्छु आखिर जसको शक्ति उसकै चिल्लर। तर त्यस कलिलो बालकले आफ्नो मुखमा केही चिल्लर लुकाएकै हुन्छ किनकि पेट कति दिनदेखि भोका छन्। अर्को परिदृश्यमा टुक्रिएका कलिलाहरू फेरि झुन्ड बनाएर फौजको स्वरूप धारण गर्छन्। पूर्व निर्धारित योजना अनुसार सबै आफ्नो अड्डामा धनाढ्य कारहरूको लर्कोमा पासो थापेर बस्छन्। आफ्नो अड्डामा आउने एउटा कलिलोलाई अर्को कलिलोले धपाउँछ। एउटा धनाढ्य सिकारी आउँछ। अड्डाका कलिला फौजहरूले हार गुहार गर्छन्, साफ पैसा दिनुहोस् न, भोको छौँ, खान पाएका छैनौँ, घरमा आमा बिरामी छन्, यसका बा मरेका छन्, गङ्गाले तपाईँलाई आशीर्वाद दिनेछिन् आदि आदि। धनाढ्य साप एक सुन्दैन, सराप्दै धपाउँछ। कलिला फौजहरू हार गुहार गर्न छाड्दैनन्, धनाढ्य साप सराप्न छाड्दैन। अब पूर्व निर्धारित योजना अनुसार एउटा कलिलो हातले धनाढ्य सापको टाउकोमा इट्टाले बजार्छ बेसरी, अर्कोले हातमा, अर्कोले खुट्टामा, अर्कोले ढाडमा। धनाढ्य साप रक्ताम्य भएर ढल्छ। कलिला हातहरूले सम्भव भएसम्म छिराउन सम्भव हुने प्रत्येक गोजीमा हात हाल्छन्। पैसा, सुनका, चाँदीको सिक्रीहरू निकाल्छन्। योगदानका आधारमा पैसा बाँडफाँड गर्छन् किनकि पेट कति दिनदेखि भोका छन्। म विचार गर्छु भोकले मानिसलाई जुन हदसम्म पनि जान तयार पारिदिने रहेछ। अर्को परिदृश्य निहाल्छु।
रात चमकन्न भइसक्नेवाला हुन्छ। एउटी 6 वर्षीय बालिका कलिलाहरूको लाइनमा स्याउ, केरा, फलफुलका पोकाहरू बाँड्दै हुन्छन्। लाइनको सीमितता छैन, तर पोका सीमित छन्। सम्भव भएसम्म ती बालिकाले सबैलाई पुर्याउने प्रयत्न गर्छन्। छेउमा उनका आमाबाबु पनि उभिएका छन्। हेर्दा धनाढ्य पनि देखिन्छन्। कलिलाहरूको लाइनको अन्तिम एक छेउमा म पनि उभिएको छु। उनी बाँड्दा बाँड्दै अन्तिममा मसम्म आइपुग्छिन्। उनले मलाई एउटा स्याउ दिन्छन् र आफ्नै भाषामा भन्छन्, यो हजुरलाई। म उनलाई धन्यवाद टक्र्याउँछु र उनको नाम हिन्दीमा सोध्छु। उनले हिन्दीमा जवाफ दिन्छन्, मेरो नाम सगुन हो। म भन्छु, कति मिठो, कति प्यारो नाम सगुन, तपाईँलाई आफ्नो नामको अर्थ थाहा छ? उनी मुस्कुराउँदै थाहा नभएको कुरा व्यक्त गर्छिन्। उनका बाबुआमाको नजर म माथि गर्छ र सोध्छन्, तपाईँ गङ्गा माताको दर्शन र डुबुल्कीका लागि आउनुभएको हो? म जवाफ दिन्छु, होइन, तर मैले धेरै वस्तुस्थितिहरूलाई नियालिसकेको छु। उनीहरूले सोध्छन्, कहाँबाट आउनुभयो? नेपालबाट, म जवाफ दिन्छु। उनीहरू भन्छन्, अहो नेपालबाट? नेपालका त हामीसँग थुप्रो नेपाली साथीहरू छन्, हामीलाई नेपाली मनपर्छ, नेपालीहरू यहाँ दर्शनका लागि धेरै आउने गर्छन्। अनि मैले भन्छु, म एक्लै आएँ, साथीहरू त गइसकेछन्। खासमा म यहाँको वस्तुस्थितिमा अल्झिएर हराउन पुगेँ। उनीहरूले सोधे, तपाईँ कहाँ बस्नुभएको छ? तपाईँलाई अप्ठ्यारो लाग्दैन भने हामी तपाईँलाई लिफ्ट दिन सक्छौँ, किनकि नेपालीले हामीमाथि ठुलो गुण लगाएका छन्। मैले मनमनै सोचेँ, नेपालीले कत्रो ठुलो गुण लगाएका रहेछन् यिनलाई, बिना हिचकिचाट मलाई लिफ्ट दिन तयार छन्। रात निकै परिसकेको र विकल्प नभएकोले मैले भने, म होटल प्लाजामा बस्छु, लिफ्ट दिनुभयो भने ठुलो गुण हुने थियो। उनले आफ्नो कारको ढोका खोले। अगाडि उनकी छोरी सगुन र श्रीमती बसे, पछाडि म र सगुनका बाबु। ड्राइभरले गाडी कुदाए। मेरो मनमा निकै कौतूहलता जागिरहेको थियो। हामी सबैको सामान्य परिचय भयो। मनमा निकै अटसमटस भएर सोधिहालेँ, साँच्चै नेपालीले हजुरहरूलाई के गुण लगाए? सगुनका आमा, बाबु र ड्राइभर एकअर्कालाई हेराहेर गर्न थाले। उनीहरू हिचकिचाट मान्दै गरेको ठानेर मैले फेरि भने, यदि हजुरहरूलाई ठिक लाग्छ भने मात्र भन्न सक्नुहुन्छ, नभए ठिकै छ। सगुनका बाबुले शान्त अनि अति कृतज्ञ स्वरमा जवाफ दिए, नेपालीले हामीलाई उपहार स्वरूप छोरी सगुन दिए, योभन्दा ठुलो गुण हाम्रो लागि के हुन सक्थ्यो र? उनीहरूले भन्दै गए, हाम्रो विवाह भएको 9 वर्षसम्म पनि कुनै सन्तान भएन। एक दिन गङ्गा माताको दर्शनका लागि हामी हरिद्वारमा आएका थियौँ। हामीले सगुनलाई भेटायौँ। हामीले सगुनलाई भेटाउँदा उनी 3 दिनकी मात्रै थिइन्। एक नेपाली दम्पतिले छोरा नभएको न्युमा हरिद्वारमा ल्याएर छाडिदिएका रे। पुजारी बाले भनेपछि मात्रै थाहा भयो। पछि हामीले प्रशासनसँग कागजी प्रक्रियाहरू मिलाएर सगुनलाई हामीले पायौँ। हामीलाई थाहा भयो सगुन हाम्रै लागि हुन्। म स्तब्ध भएँ। 6 वर्षीय सगुनलाई हेरेँ। आफ्नै माटोको, आफ्नै मातृभूमिको, आफ्नै मान्छे जस्तै लाग्न थाल्यो। म त अवाक हुन पुगेँ। आखिर छोरा नभएकै न्युमा कसरी कुनै आमा बाबुले आफ्नै 3 दिनको छोरीलाई माघको चिसोमा मन्दिरमा छाडेर जान सक्छन्? उनीहरूले भन्दै गए, खासमा हामीले सगुनलाई गोद लिएका होइनौँ, सगुनले हामीलाई गोद लिएकी हुन्। म त अब बोल्नै नसक्ने भएँ। अघिसम्म नेपाली भनेर फुरुङ्ग परेको म अब नेपाली भएकै कारणबाट लज्जाबोध हुन थाल्यो। म शान्त बसेको देखेर उनीहरूले सोधे, के भयो तपाईँलाई एक्कासी? मैले भने, तपाईँहरू महान हुनुहुन्छ। उनीहरूले भने, होइन, हाम्रो लागि त नेपाली नै महान छन्। मेरो होटल आयो। उनीहरूले गाडी रोके। मैले सगुनका आँखामा एकपल्ट हेरेँ। सगुनको बाआमालाई मेरा परमेश्वर येशूले तपाईँलाई आशिष दिनुभएको होस् भनेर कृतज्ञता जनाउँदै होटलतिर लागे। आखिर मानिससँग जे चिजको अभाव हुन्छ उसैले उसलाई आफ्नो प्रमुख आवश्यकता ठान्दो रहेछ। अभावले नै आवश्यकता सिर्जित गरिदिने रहेछ। नभए सगुनका हालका आमा बाबु त्यत्तिका धनी हुँदाहुँदै पनि सगुन किन पहिलो प्राथमिकता बन्न पुगिन् त? रुपियाँ पैसाले मात्रै सबै आवश्यकताहरू पुरा गर्न नसक्ने रहेछन्। भावनाको सम्बन्ध भावनासँगै गाँसिएको हुने रहेछ। अशान्त र बोझिलो मन लिएर होटलको ढोका खोले। साथीहरू सबै आइपुगेका रहेछन्। कोही तास खेल्दै थिए, कोही रक्सी खाँदै थिए। म आफ्नो कोठातिर लागेँ। खाना खान मन भएन। मन अस्थिर हुन थाल्यो। ओछ्यानमा पल्टे, निन्द्रा परेन। दिमागमा हरिद्वार मन्दिरमा देखेका घटना र सगुन फनफनी नाच्न थाले। रेडियो नेपालबाट राति 8 बजे प्रसारण हुने घटना र विचार नामक समाचारमूलक कार्यक्रममा विश्लेषण गरिने प्रकारले हरिद्वार मन्दिर परिसरमा घटिरहेका घटनाहरू विचारको रूपमा हृदयमा प्रसारण हुन थाले। विचार गर्न थाले, हरिद्वार मन्दिरमा जस्तै भोका, सहाराविहीन आमा बाबु भनेका के हुन्, कस्ता हुन्छन् भन्ने समेत थाहा नपाएका केटाकेटी कति होलान् कति। यी त केवल मन्दिर परिसरका घटनाहरू मात्रै हुन्। रेल स्टेसन, बस पार्क, व्यस्त सडकहरू, होटलहरू, धर्मशालाहरू, अस्पताल लगायतका क्षेत्रहरूमा यी कलिलाहरूको जमात त कति होला कति। कति सस्ता भएका हुन् यी, कहाँबाट आएका हुन्, किन आउँछन् यसरी बेवारिसे भएर यी, किन दुःख दिन्छन् यिनले सभ्य समाजलाई, आखिर यिनको के अस्तित्व छ यस धरतीमा? आज मैले देखेँ कलम समाउने हातले रिक्सा तानिरहेका, गिट्टी कोटिरहेका, तरबार र चक्कु समातेका, बन्दुक र पेस्तोल बोकेका, ठेलागाडा तानिरहेका, बसका ढोकाहरू तानिरहेका, ड्रग्स आपूर्तिका माध्यम बनेका, सर्कसमा मनोरञ्जनका साधन बनेका, सुगर ड्याडीका प्यास मेटाउने माध्यम बनेका, रक्सी र बियरहरू ग्राहक कहाँ पुर्याइरहेका, भिख मागिरहेका, राजनीतिक पार्टीका झन्डा बोकेका, आन्दोलन दङ्गामा ढुङ्गा लट्ठी समातेका, भोका पेटको प्यास मेटाउनलाई जुन हदसम्म पनि जान तयार भएका ती कलिला ओठहरू। विचार गर्न थाले, आखिर यी सबै एउटै सर्वशक्तिमान महान परमेश्वरका सन्तान होइनन् र? तर यत्तिका विभेद किन? यी कलिलाहरूको नाममा राष्ट्रिय, अन्तर्राष्ट्रिय, सरकारी, गैर सरकारी, सामुदायिक, स्थानीय तह आदि आदि नाममा योजना बनाइएका, बजेट छुट्याइएका कुराहरू खुब सुन्नमा आउँछन्। किन ती योजना र बजेटले ती कलिलाहरूलाई रत्तीभर पनि छुँदैनन्? भोका कलिला पेटहरूको नाममा मागी खाने भाँडो बनाएर आफ्नो पेट भर्ने सुकिला मुकिलाहरूले नै किन राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार र सम्मानबाट सुसज्जित हुने मौका पाउँछन्? कसैले यसलाई अन्तर्राष्ट्रिय समस्या भन्छन्, कसैले राष्ट्रिय। सरकारले एनजिओलाई, एनजिओले सरकारलाई दोषारोपण गर्ने दोहोरीको विषय बनाएको देखियो। कसैले संविधानमै तोकिदियो बाल अधिकार मौलिक हक भनेर, त्यो हक पनि संविधानमै सीमित भयो, कहिल्यै सडकका कलिलासम्म पुगेन। प्रत्येक वर्ष भदौ 29 राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री, नेता, समाजसेवी, कर्मचारी, नागरिक समाज आदि आदिबाट बाल अधिकार सम्बन्धी भाषण आउँछ। विज्ञप्ति र प्रतिबद्धता पत्र पनि आउँछ। साँझ एक माननीय ज्यूले 6 वर्षीय बालिकामाथि दुर्व्यवहार गरेको घटना समाचारमा प्रसारण हुन्छ। भ्रूण पहिचान गर्दै बच्चा मार्दै कति सस्ता भएका छन् यी, किन सताउँदा हुन् यिनले दम्पतिलाई? आफूलाई मार्ने स्थितिसम्म पुर्याइदिन्छन् यिनले बिचरा मदहोस दम्पतिलाई। डाक्टर साहबको आम्दानी थोरै भयो रे, गर्भपतन सँगसँगै एक्स्ट्रा अफरहरू दिएर एक्स्ट्रा इन्कम गर्ने माध्यम बनाइदिएका छन् यी कलिला भ्रूणहरूले। यी कलिला भ्रूणहरूलाई बाँच्ने चाहना हुँदैन रे, यी ईश्वरका सृष्टि होइनन् रे, यी त दुई शरीरबीच एकछिनको प्रणय सम्बन्धको परिणाम मात्र हुन् रे, त्यसबाहेक यिनीहरूको कुनै अस्तित्व हुँदैन रे, डाक्टर साहबले भन्नुभएको। डाक्टर साहबले दिनुभएको अफर 1 महिने, 3 महिने, 6 महिने गर्भपतन बिना अपरेसन, कसैलाई थाहा नदिई गोप्य रूपमा डिस्काउन्टसहित मात्र रु 16,000, भ्रूण पहिचानको मात्र रु 8,000। जब सरकारी स्केलको एमबिबिएस डाक्टरले बुझ्ने तलबले उनलाई हात धुने साबुन पनि किन्न पुग्दैन रे। यहाँ वयस्कहरूले भ्रूणलाई मार्नु भनेको डाक्टर साहबहरूको एक्स्ट्रा आम्दानीको माध्यम हो रे, डाक्टर साहबले भन्नुभयो। मेरी स्टोप्सवालाहरूले गर्दा डाक्टर साहबको प्राइभेट क्लिनिकमा आम्दानीमा ह्रास आउन थालेको एक विज्ञ भलाद्मीले भनेको सुनियो। साँच्चै अनाथ आश्रम, बालगृह, बाल सुधार गृहका कलिला बालबालिकाहरूले कति वयस्कहरूको लागि विदेशका ढोका खोलिदिएका छन्, कतिका भाग्य चम्काइदिएका छन्। यी कलिलाहरू महान छन्। आफू घोटिएर भए पनि आफ्ना आश्रमका संस्थापक महानुभावहरूको सुन्दर भविष्य सुनिश्चित गरिदिन दिन रात अहोरात्र खटिरहन्छन्। अर्को पाटोलाई विचार गर्दा यहाँ कोही कोही म्यागी डोइन अर्थात् मम म्यागी, मदर टेरेसा जस्ता आमाहरूले पनि त जन्म लिएका छन्। कैलाश सत्यार्थी, मलाला युसुफजा जस्ता साधारण व्यक्तिहरूले असाधारण काम पनि त गरेका छन्। अभिनेता सलमान खानले बिइङ ह्युमनबाट कति बालबालिकाहरूको भविष्य सुन्दर बनाइदिएका छन्। Bill Gates, Carlos Slim Helu, Tata Ratan जस्ता व्यक्तिहरूले पनि त कलिलाहरूको भविष्य बनाउनलाई दिन रात खटिरहेका छन्। फेरि विश्वका कति विकसित देशका मानिस तथा बालबालिकाहरूले आफ्नो दैनिक खानाबाट एक गाँस बचाएर विश्वको तेस्रो अर्थात् गरिब देशहरूमा रहेका भोका कलिलाहरूको भोक मेटाउन दिनरात प्रयत्नरत पनि त छन्। यहाँ भ्रूण पहिचान बिना सन्तान जन्माउने दम्पतिहरू पनि त छन्। यहाँ छोरीलाई अति श्रेष्ठ मान्ने मानिसहरू पनि त छन्। Mother Teresa, Maggie Doyne, Kailash, Malala, Salman Khan आदि आदि देखिने पात्र मात्र हुन्। कति यस्ता दम्पति वा व्यक्तिहरू पनि त छन् जसले बिना प्रचार आफ्नो सारा यौवनकाल, आफ्नो सारा जीवन यी कलिलाहरूको भविष्य सुनिश्चित गर्नलाई समर्पण गरिदिएका छन्। त्यो मैले आफ्नै आँखाले देखेको छु, त्यो पनि मेरै जिल्लामा। फेरि यहाँ सगुन जस्ता हजारौँ छोरीलाई गोद लिने आमा बाबुहरू पनि त रहेका छन्। अन्तत म नेपाल फर्किएँ। यत्तिका आरोप लगाउन सक्ने मैले पो के गरेको छु? के छुट्टै गर्न सकेर मैले? के म मात्र गतिलो छु? मलाई के अधिकारी सब कुराहरू बक्ने? मलाई सिकाइयो धर्मशास्त्रबाट, धर्मगुरुहरूबाट, यो सारा संसारहरूलाई सृष्टि गर्ने एकमात्र सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि यो पनि सिकाइयो कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। के हो यो आफ्नै स्वरूप भनेको? हाम्रो जस्तै नाक, कान, आँखा, घाँटी, हातखुट्टा भएको? यो त कदापि हुन सक्दैन। परमेश्वर अदृश्य हुनुहुन्छ र उहाँ आत्मा हो। उहाँको पार्थिव शरीर हुन सक्ने कुनै ठाउँ नै रहँदैन। फेरि के हो त यो आफ्नै स्वरूप भनेको? परमेश्वर दयालु, कृपालु, प्रेमिलो हुनुहुन्छ भनेर धर्मशास्त्रले भन्दछ। यो शाश्वत सत्य हो, यसमा कुनै दुविधा हुनै सक्दैन। अनि परमेश्वरको आफ्नै स्वरूप भनेको यिनै गुणले सुसज्जित व्यक्तित्व हुनुपर्छ भन्ने मेरो बुझाइ हो। परमेश्वर जस्तै दयालु, कृपालु, प्रेमिलो स्वरूपमा भएका मानव जातिले कसरी एकछिनको प्रणय सम्बन्ध पश्चात सृष्टि भएको भ्रूणलाई सहजै मारिदिन सक्छन्, कलिलाहरूलाई निहत्या मारिदिन सक्छन्? छोरी भएकै न्युमा कसरी आमाहरूलाई जिउँदै जलाउन सक्छन्? छोरी भएकै न्युमा दाइजोको भार थुपार्नुपर्छ भन्ने मानसिकताले कसरी जग बसाल्न सक्छन्? छोरीको बिहे नहुँदैमा किन समाजको लागि टाउको दुखाइको विषय बन्न पुग्छ?
डाक्टर साहबहरूले कति सहजै भ्रूणहरूको हत्या गर्न हातहरू तम्स्याउन पुग्छन्। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभए तापनि वर्तमानको तितो सत्य के हो भने हामीले परमेश्वरलाई आफू जस्तै बनाएका छौँ। अझ भन्ने हो भने परमेश्वरलाई मानिस जातिले आफ्नो अनुकूल व्याख्या र विश्लेषण गर्ने गरेको छ। जुन बुद्धि र विवेक परमेश्वरले हामीलाई आफ्नो जातिको बचाउ गर्नलाई दिनुभयो, त्यही विवेकले हामीले आफ्नो निर्दोष भ्रूणहरूको हत्या गरेका छौँ। कोही विभिन्न कारणले बाबुआमा हुन नसक्ने अनि कोही चाहिँ विभिन्न कारणले बाबुआमा नपाउने, यो कस्तो सृष्टि हो? म यो कुरामा विश्वस्त छु, छोराछोरी विहीन आमा बाबु र आमा बाबु विहीन कलिला छोराछोरीहरूको मिलन एक आपसमा हुन सके त दुवैको आवश्यकता पूर्ति हुने थियो, अभाव भन्ने शब्दको अन्त्य हुने थियो, प्रेम बढ्ने थियो, परमेश्वरकै स्वरूपमा बनेको तथ्य प्रमाणित हुने थियो। कतिका छोराछोरी नहुनु वा हुन नसक्नु आफैमा पीडादायक पल अवश्य पनि हो, तर यो सुनौलो अवसर पनि त हुनसक्छ आफैलाई परमेश्वरमा प्रमाणित गर्ने। परमेश्वरको महान उद्देश्य पूर्तिका लागि यस प्रकारका परिस्थितिहरू सिर्जित पनि त हुन सक्छन्। यस संसारमा धेरै सगुनहरू छन् जसले आमा बाबु खोजिरहेका छन्। यस संसारमा धेरै आमा बाबुहरू छन् जसले सगुन खोजिरहेका छन्। काश यो मिलन हुन सके त संसारको स्वरूपै अर्कै हुने थियो। महत्त्वपूर्ण कुरा मैले के गर्न सक्छु भन्ने कुरा हो। मैले एक गाँस कम खाँदैमा म पक्कै भोको मर्ने छैन, तर अर्को भोको कलिलोको पेटको केही भोक मेटाउन म सक्षम हुनेछु। मदर टेरेसाले भन्नुभयो जस्तै, यदि तिमीले 100 जनालाई खुवाउन सक्दैनौ भने एकजनालाई खुवाऊ। म विश्वस्त छु, हामी सबै आफ्नो ठाउँबाट उठ्न सक्यौँ भने यो संसारको स्वरूपलाई हामी बदल्न सक्नेछौँ। म विश्वस्त छु, हामी सबैले आफ्नो ठाउँबाट पहल गर्न सक्यौँ भने यो एकदम सम्भव छ। हामीले रूपान्तरण ल्याउन सक्छौँ, किनकि हामी सम्पूर्णलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको र उहाँको स्वरूप सर्वोत्कृष्ट छ। सगुनका जस्ता बाबुआमा सबैका हुन्, सगुनका जस्ता बाबुआमा सबैका हुन्।